बालेन झापा आएका होइन, ल्याइएको हो उनलाई भन्दै हुन्छ कि तपाईँले पनि कतिपटक भन्नुभएको छ जस्तो लाग्छ।
कसरी आफै त कसरी आयो होला त? यस्तो भुङ्रालोमा हालिदियो जहाँबाट उम्किन सम्भवै छैन।
64 सालको दृश्य चाहिँ फेरि झापा 5मा दोहोरिँदैन।
त्यस बेलाका कारणहरू बेग्लै थिए।
हार त हुँदो रहेछ नि जिन्दगीमा।
अहिले नहार्ने पो भनिरहेको छु त म। यो ठाउँमै आउनु पर्दैन थियो। हाम्रो पार्टीको कार्यकर्तासँग कतै पनि भिडे काफी हुन्थ्यो, ठिक लगाइहाल्थ्यो नि।
तपाईँसँगै हार्दा मजा अरे नि त, फेरि जित्दा पनि तपाईँलाई जित्दा मजा भन्ने छ भएको।
होइन, जित्ने त कुरै नगरौँ न फेरि।
हाइपोथेटिकल
हाइपोथेटिकल पनि हुँदै हुँदैन, हामीले मात्रै जित्ने कुरा हो।
भनौँ 23 र 24 घटनाका विषयमा तपाईँले धेरै पटक बोलिसक्नु भएको छ। कहीँनिर कतै कुनै कुनामा तपाईँलाई यो चाहिँ गल्ती भयो है भन्ने खालको त्यस्तो केही दुई तिनवटा कुनै कमजोरी छ?
म प्रधानमन्त्री पदमा हुनु गल्ती हो, अरू त केही गरेकै छैन। प्रधानमन्त्री पदमा हुने बाहेक मैले गोली चलाएको हो र?
काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले दुवैमा ऊ पहिलो भयो भने उसलाई नै सरकार बनाउने मौका दिनुपर्छ प्रस्ताव लिएर आइराख्नु भएको छ कि।
यथार्थमा आधारित भएर गरिएको अभिव्यक्ति हो भने जायज हो, एमाले नेतृत्व गर्नुपर्छ त्यस अवस्थामा। काङ्ग्रेस त दोस्रो पार्टी हुन्छ होला जस्तो मान्छु।
21 गते चुनाव हुन्छ भन्ने कुरामै एमाले भित्र एक खालको गहिरो संशय प्रकट भइरहेको थियो होइन?
संशय पनि छ। अहिले पनि म चुनाव भयो भने हामी जित्छौँ भन्ने हो, चुनाव भयो भने भन्ने चाहिँ छोड्नु हुँदैन। रौतहटमा जे देखियो, हाम्रो पार्टीको झन्डा जलाउने जस्तो कुरा दाङमा देखियो।
बालेन शाह र तपाईँ दुईजना मध्ये एकजनाले झापा 5मा चुनाव जित्ने हो।
23 जना उम्मेद्वार छन् यहाँ, म बाहेक प्रधानमन्त्री हुन्न भनेर कसम खाएको छ अरू 23 जनाले। अरू हावा कुरा त्यति गर्दा रहन्छन्।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो।
एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न, सबै होला र खाउँला भनेरै उठेका छन् त। मान्छेलाई हावा भरेपछि प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भन्ने 5 नम्बर क्षेत्रमा चुनाव लड्न आउने बुद्धिले
तपाईँले या बालेन शाहले हार्ने अवस्था भयो भने चुनावै हुन नदिने अवस्था पनि सिर्जना हुन सक्छ भन्ने खालको पनि आकलन अनुमानहरू भइरहेछन् कि।
जोसुकैले जेसुकै गरोस् हामी चुनाव हार्दैनौँ। अब धाँधली नै गर्ने हो भने, बुथ क्याप्चरै गर्ने हो भने हामी चुप लाएर त बस्दैनौँ त।
तपाईँले चाहिँ अन्य रणनीति पनि अपनाउन सक्नुहुन्छ, गठबन्धन गर्न सक्ने कुरा।
त्यो मान्छेले बुझेको हो, बुझ्यो।
बुझेकै हो, त्यस्तो हुन सक्छ। प्रचण्डसँग पनि भेटघाट भइरहेकै थियो।
कुनै कुनै ठाउँमा चाहिँ तालमेल अन्तिममा हुन पनि सक्छ।